यो गीतलाई एउटा नेपालको राम्रो सिङ्गर राजेश पायल भन्ने राई, उसले चाहिँ नि मसँग नसोधिकन आफ्नो एल्बममा यो गीतलाई रेकर्ड गरेर एकदम शब्द पनि त्यही, सङ्गीत पनि त्यही, मतलब त्यो गीतको चाहिँ नि डुप्लिकेट रेकर्ड गरेर उसले मार्केटमा छरिदियो। तिमी चाहिँ नि यो गीत कुनै पनि स्टेजमा नगाउने। तर उसले अहिले विदेशमा छ, उसले चाहिँ नि गीत गाएछ। यो गीत कसैले कसैको सिर्जनालाई चोरोस् त्यो म चाहन्न, तर मसँग पनि यस्तो घटना भयो। म चाहन्छु कि जनताहरूले पनि चाहिँ नि मेरो बारेमा सोच्नु पर्यो, यो गीतको बारेमा सोच्नु पर्यो कि मसँग अन्याय भएको छ, यसको के हुनु पर्यो। निष्ठुरीलाई माया गरे आफैलाई रोगी बनाए, माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए।
उहाँले तपाईँको स्वीकृति बिनै कपी गर्नुभएको हो?
बिना स्वीकृति नलिकनै नसोधिकनै उहाँले रेकर्ड गर्नुभयो। I will go for justice, I will go for justice. Rajesh भाइले एउटा एसएमएस पठाउनु भएको थियो कि दाई मैले लिखित रूपमा लिएर गल्ती भयो, I am so sorry, सानो भाइ सम्झेर माफ गरिदिनुहोस्। मैले भने भाइ त्यस्तो हुँदैन। त्यो कुराले मलाई एकदम होच्यायो, मलाई एकदम घोच्यो कि भित्रबाट। अनि मलाई लाग्यो होइन, मलाई पनि यस मामला चाहिँ नि मतलब कारवाही गर्नु पर्यो। मेरो त ओरिजिनल नै ओरिजिनल रेकर्ड गरेर उसले चाहिँ बर्बाद पारेछ भने त्यो गीत गाएर त्यो स्टार भएको छ, त्यो गीत गाएर त्यो चाहिँ पपुलर भएको मान्छे, यसको क्षतिपूर्ति जे पनि हुन्छ त्यो कुरा सामने आयो भने म भने नि शम्भु राईजीले फैसला गर्नुहोस् न। अदालत छ नि, न्यायालय छ, देशको सर्वोच्च न्यायालय पनि छ, त्यहाँ पनि पुग्न सकिन्छ। अब यो कुराहरू चाहिँ जब गोलमेज मिटिङ हुन्छ अथवा वरिष्ठ स्रष्टाहरू आएर चाहिँ जे कुरा वरिष्ठ स्रष्टाहरूले जे भन्छ त्यो मलाई पनि मान्नुपर्छ। त्यो गीतमा शब्दहरू कस्तो छ कि निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए, माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए, हाम्रो माया पिरती हेरी हेर्ने सबै, हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे। यतिकै मात्र होइन, धरती छोडौँ आकाशमा मुना मदन ईर्ष्या गर्दथे। कसैले आजसम्म मुना मदनको मायाप्रति कसैले पनि कम्पेरिजन गरेको थिएन। त प्रथम गीत हो कि धरती छोडौँ आकाशमा मुना मदन ईर्ष्या गर्दथे। बोक्सी आँखा लाग्यो कठै, बोक्सी आँखा लाग्यो कठै, आफैलाई वियोगी बनाए, माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए। उडायो सपना सबै हुरीले, सपना सबै हुरीले।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूमा म रोहितको हार्दिक स्वागत तथा अभिवादन। आज हामीसँग एकजना यस्तो विशेष व्यक्तित्व हुनुहुन्छ, त्यो तपाईहरूले देखेर पनि चिनिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ कालझैँ गीत गाउनु भएर एकदमै चर्चित हुनुभएको पुरानो कलाकार हुनुहुन्छ। उहाँले उडायो सपना सबै हुरीले भन्ने गीत एकदमै मिठो कर्णप्रिय स्वरमा गाउनुभयो र एकदमै चर्चित हुनुभयो। उहाँलाई हामीले गायक भनेर पनि चिन्न सक्छौँ र उहाँले धेरै फिल्महरूमा अभिनय गरिसक्नु भएको छ, अभिनेता भनेर पनि हामी चिन्न सक्छौँ। हो, उहाँ मूर्धन्य कलाकार स्रष्टा आज हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, स्वागत गरौँ अनलाइन हरपलमा कलाकार मुरलीधरलाई। हार्दिक स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद। अनलाइन हरपल हेर्ने सबै श्रोता दर्शकलाई मेरो मुरलीधरको न्यानो माया, न्यानो नमस्कार।
तपाईँको कालझैँ गीतबाट नै कुराकानीलाई सुरु गरौँ।
हजुर
यहाँको गीत उडायो सपना सबै हुरीले हरेक नेपालीको मनमा बसेको थियो, गला गलामा बसेको थियो।
हजुर।
यो गीत गाउने अवसर कसरी मिल्यो र यसको सृजना यहाँले कसरी गर्नुभयो?
अवसर त मलाई रेडियो नेपालले डेट दियो गाउनलाई, त्यही अवसर हो। अनि यो गीतको सिर्जना कसरी भयो, यो एउटा सर्जकहरूलाई आफै थाहा हुँदैन ऊ के लेखिरहेछ। कल्पनाको उडानमा जहाँ जान्छ त्यो कागजलाई कालो मसीले घस्दा घस्दा त्यो चाहिँ एउटा के सिर्जना बनेर फाइनली निस्किन्छ। त्यस्तै प्रकारले मैले पनि यो गीतले लेख्या हो। हुन त कुनै पनि सिर्जना, कुनै पनि साहित्यकार, गीतकार, रचनाकारको धेरै नजिकको कुराहरू हुन्छ, त्यो वरिपरिको कुरा हुन्छ, त्यो निजी पनि हुन्छ। र त्यस्तै प्रकारले यो गीत उडायो सपना सबै हुरीलेको चाहिँ नि जन्म भएको हो। चारवटा खम्बा छन्, चारवटा खम्बा छन् जसमाथि सबै कुरो चाहिँ नि अड्केको छ कि त्यो हो प्रेम, युद्ध, अपराध र शङ्का। यो चारवटा जुन खम्बा हो, त्यो खम्बा बिना समाज पनि बन्दैन, साहित्यको सिर्जना पनि हुँदैन, सङ्गीतको सिर्जना पनि हुँदैन, केही सिर्जना नै हुँदैन। प्रेम चाहिन्छ नै चाहिन्छ, युद्ध हुन्छ नै हुन्छ, अपराध हुन्छ नै हुन्छ, शङ्का हुन्छ नै हुन्छ। यो चारवटा तपाईँ समाजमा पनि पाउनुहुन्छ। यो जुन चार बिन्दु हो त्यो तपाईँ फिल्ममा पाउनुहुन्छ, मान्छे मान्छेमा पाउनुहुन्छ। मान्छे मान्छेलाई प्रेम गर्छ, मान्छे आफ्नै भित्र त्यसको अन्तर्युद्ध पनि हुन्छ, परिवारमा पनि युद्ध हुन्छ केही कुरालाई लिएर, अपराध भइ नै हाल्छ, कसैले कसैको घरमा चोरी गरिदिन्छ, ऊ समातिन्छ, त्यसको फेरि बवाल हुन्छ, फेरि बेग्लै चाहिने कुराहरू निस्किन्छ त्यहाँबाट, को को त्यसमा सामेल थियो, के के भयो, त्यसमा शङ्का एकअर्काप्रति पनि गर्छन्। अहिले त पति पत्नीप्रति नै शङ्का उब्जिन थालेको छन्, कति स्ट्याटसमा पढ्नुहुन्छ। त्यस हुनाले कुनै पनि चिजको सिर्जना, जन्म यो चारवटा बिन्दु नभए भने हुन सक्दैन। चाहे त्यो सिनेमा होस्, चाहे त्यो समाज होस्, चाहे त्यो के भन्छ भने गीत होस्, सङ्गीत होस्, चाहे जे पनि होस्, सबैमा प्रेम, युद्ध, अपराध र शङ्का, यो चारवटा चाहिने बिन्दु हुन्छ। सायद नेपालमा कसैलाई थाहा थिएन होला यो कुरा, यो नयाँ कुरा म भन्दैछु म। यो चारवटा थोक जुन हो त्यो चाहिँ नि सबै ठाउँमा लागु हुन्छ। र त्यसै प्रकारले चाहिँ नि यो गीतको उडायो सपना सबै हुरीको उपज भएको हो।
सृजना भयो।
हजुर,
यहाँले एकदमै मिठो गीत गाउनुभएको छ, धेरै गीतहरू गाउनुभएको छ। निष्ठुरीले भन्ने गीत पनि गाउनुभएको छ,
निष्ठुरीले माया गरी आफैलाई रोगी बनायो हो।
यो पनि गाउनु। लगभग कति सालतिर गाउनुभयो यो निष्ठुरीले भन्ने गीत चाहिँ?
यो गीत मैले उडायो सपना सबै हुरीपछि यो गीत मैले गाएको। त्यसपछि मलाई लाग्छ 50-55 ताका मैले गाएको यो गीत हो। अनि यो गीत पनि त्यति बेला निकै पपुलर भइसकेको थियो। अनि रेडियो नेपालमा त्यति बेला केही मेरा चाहिँ नि मित्रहरू थिए, यस्ता मित्रहरू मेरो धेरै शुभचिन्तकहरू थिए त्यति बेला, उनीहरूले यो गीतलाई नै बजाउन बन्द गरिदिएका थिए। मेरो थुप्रै गीतहरू चाहिँ बन्द छन्, बजेन रेडियो नेपालबाट। यो गीत पपुलर हुँदा हुँदै चाहिँ यो गीतलाई पनि बन्द गराउन लगाइयो कि किन के भयो, किनभने यो गीतलाई एउटा नेपालको राम्रो सिङ्गर राजेश पायल भन्ने राई, उसले चाहिँ मसँग नसोधिकन आफ्नो एल्बममा यो गीतलाई रेकर्ड गरेर एकदम शब्द पनि त्यही, सङ्गीत पनि त्यही, मतलब त्यो गीतको चाहिँ डुप्लिकेट रेकर्ड गरेर उसले मार्केटमा छरिदियो। अब उनीहरूले नै मिलेर साजिस गरेर रेडियो नेपालबाट बजाउन बन्द गराए कि के गरे, त्यो पनि मलाई शङ्का लाग्छ। तर यस्तो यस्तो चाहिँ नि भयो त्यो गीतसँग। अब त्यसको शब्द नै हेर्नुहोस् न, न त म त नेपालमा हेर्दिनँ कि नेपालमा चाहिँ नि टिप्पणीकारहरू छैनन् के, कुनै पनि अथवा फिल्म होस् प्रिभ्यू लेख्नेहरू छैनन्, अथवा गीत होस्। अब तपाईँ सोच्न सक्नुहुन्छ कि त त्यो गीतमा शब्दहरू कस्तो छ कि निष्ठुरीले माया गरी आफैलाई रोगी बनाए, माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए, हाम्रो माया पिरती हेरी हेर्ने सबै, हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे। यतिकै मात्र होइन, धरती छोडौँ आकाशमा मुना मदन ईर्ष्या गर्दथे। कसैले आजसम्म मुना मदनको मायाप्रति कसैले पनि कम्पेरिजन गरेको थिएन। त प्रथम गीत हो कि धरती छोडौँ आकाशमा मुना मदन ईर्ष्या गर्दथे। बोक्सी आँखा लाग्यो कठै, बोक्सी आँखा लाग्यो कठै, आफैलाई वियोगी बनाए, माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए। अर्को अन्तरा सुन्नुहोस् कि माया कस्तो हुन्छ सोध खोलाको किनारलाई, माया कस्तो हुन्छ सोध खोलाको किनारलाई, बर्खा बाढी काटी लाँदा मुटु झैँ पाखालाई, धैर्य दिने आए धेरै सबैलाई ढोगी पठाए, माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए। तर कुनै पनि गीतकारले अथवा कुनै पनि स्तम्भकारले यस गीतमाथि कुनै टिप्पणी गर्नुभएको छैन अहिलेसम्म। उडायो सपना सबै हुरी, आधुनिक गीतमा छुरीको प्रयोग गरेको छु मैले। I am the first person जसले चाहिँ आधुनिक गीतमा छुरीको प्रयोग गर्यो, डोरीको प्रयोग गर्यो, बोक्सीको प्रयोग गर्यो। अब कसलाई के भन्ने, जे आइरहेछ गइरहेछ गइरहेछ, त्यस्तै भइरहेछ नेपालमा। कुनै चिजको चाहिँ मूल्याङ्कनै भइरहेको छैन। कसले के गर्यो, नेताहरूले बोलेको मूल्याङ्कन धेरै हुन्छ। नेताहरूले कुनै नयाँ नयाँ नेताहरूले बोलेको कुनै पनि कुरालाई भाइरल बनाएर चाहिँ, तर कलाकारको खोइ यहाँ महत्त्व नै छैन। कलाकारको बारेमा केही लेखिँदै लेखिँदैन। कुन कलाकारको के योगदान हो, कसको के सिर्जना हो, त्यसको बारेमा चाहिँ कुनै पनि पत्रकार बोल्दैन, कुनै पनि टिभी च्यानलले उसको मात्रै टिभी च्यानलको लागि कुनै कुनै यस्तो चाहिँ तपाईँ अनलाइनमा गर्नुहुन्छ। एकछिन पहिला हाम्रो भाइ आउनुभएको थियो जीवेश पौडेल, उहाँले चाहिँ प्राइम टिभीको लागि लिनुभयो, रजत पटको छ, यस्ता हिसाबमा चाहिँ नि जान्छ। तर कुनै यस्तो चाहिँ नि राम्रो पत्रकार पनि होस् जसले मात्रै फिल्मको बारेमा नसोधेर समाजको बारेमा पनि कलाकारले सोधोस् कि त्यो कलाकार पनि त्यो समाजको अङ्ग हो, त्यो समाजको प्रति, त्यो देशको प्रति त्यो कलाकारको के भ्यू छ त्यो पनि सोध्नु पर्यो। कलाकारको शैक्षिक उसको के धारणा छ, त्यसको सोख के छ, त्यो के गर्न चाहन्छ, त्यसको के कष्ट छ, के तकलिफ छ, त्यसबारेमा कुनै पत्रकार आउँदैन। ठुल्ठुला पत्रकारहरू पनि यहाँ नै ठुल्ठुला नेताहरूलाई लिएर बस्छन्, मजा लिन्छन् मक्का, अनि खुब चाहिने कति पत्रकारलाई त म हेर्छु बोल्नै सक्दिनँ कि नेताहरू अगाडि सोध्नै सक्दिनँ।
जस्तो कि यहाँले समाजमा जुन घटनाहरू घट्थ्यो त्यसको भूभाव चरित्रको चित्रण आफ्नो सृजनाहरूमा गर्नुभयो होइन?
हजुर, मैले त गरेको छु नि,
तपाईँको आफ्नै सृजना हो।
मेरै सिर्जना म आफै लेख्छु। म थोरै धेरै थोरै मैले गीत अर्काको गाएको छु, नत्र प्रायः मेरो आफ्नै रचना हुन्छ गीतहरू। तपाईँ अरू नेपालीभन्दा मेरो गीतको शब्दहरू फरक पाउनुहुन्छ। अरू नेपाली गीतहरूमा र मेरो गीतको कम्पेरिजन गर्दाखेरि मेरो गीतका शब्दहरू, मेरो गीतका शब्दको चयनहरू डिफ्रेन्ट पाउनुहुन्छ तपाईँ।
तपाईँलाई मुरलीधर भनेर गीत सिर्जनाले चिनायो कि अभिनयले चिनायो?
मलाई हेर्नुहोस्, अब यो चाहिँ नि अब मेरो अभिनय र गायन नङ्ग्रा र मासु जस्तो सम्बन्ध छ मेरो कुरा बुझ्नुभयो कि अब यो म भन्न सक्दिनँ। गीत त उडायो सपना सबै हुरीले, फिल्म त सम्झना मैले खेलेँ, नेपाली फिल्म पहिलो। त्यो सम्झना फिल्मले मलाई एउटा निकै चाहिँ नि चर्चा परिचर्चामा म आएँ, निकै पपुलर भएँ। त अभिनयको क्षेत्रमा त सम्झनाबाट मेरो चाहिँ ऊ भयो। त्यसको लागि म चाहिँ शम्भु प्रधानज्यूलाई, डाइरेक्टर शम्भु प्रधानजीलाई धन्यवाद दिन चाहन्छु। उहाँको श्रीमती नूतन प्रधानजीलाई पनि धन्यवाद दिन चाहन्छु। र गायनमा हुन त रेडियो नेपालमा 3 चोटि फेल भएको थिएँ, म चौथोचोटिमा पास गरेर पास गर्दा हाम्रो शिवशङ्कर दाईले, स्वर्गीय शिवशङ्कर दाईले, उहाँले मलाई पहिला चान्स रेडियोमा दिनुभएको थियो। छिन्नलताजीको गीत थियो, त्यो गीत मैले गाएको थिएँ। त्यसपछि अरू पनि गीतहरू गाएँ र केही दिनपछि, केही वर्षपछि मैले उडायो सपना सबै हुरीले गाएँ। अनि त्यो गीतले मलाई संसारभरिमा छरिएर बसेका जति पनि नेपाली दाजुभाइहरू छन् उनीहरूले चाहिँ निकै मन पराए र गायकको रूपमा म चाहिँ म के दर्शकले, श्रोताहरूले मलाई गायकको रूपमा पनि एउटा स्थापित गर्नुभयो र यो गीत पनि कालजयी गीत भयो। निष्ठुरीलाई माया गरी पनि कालजयी गीत नै हो, तर यसमा जुन प्रपञ्च भयो त्यो चाहिँ धेरै ठुलो, मेरो लागि चाहिँ धेरै ठुलो एउटा क्षति हो, त्यो म भन्न सक्छु।
त्यसो हुनाले नेपालका प्रबुद्ध पत्रकारज्यूहरूलाई पनि म हात जोडेर प्रार्थना गर्छु कि not only फिल्मी पत्रकारितामा मात्रै कलाकारहरूलाई नतान्नुहोस्। प्राइम टाइममा जुन चाहिँ तपाईँहरूको चाहिँ जसरी चाहिँ तपाईँहरूले पोलिटिसियनहरूलाई चाहिँ लिनुहुन्छ इन्टरभ्यू, त्यसरी चाहिँ कलाकारहरूको पनि तपाईँले लिनु पर्यो इन्टरभ्यू। समाजप्रति कलाकारको पनि दायित्व हो, देशको प्रति कलाकारको पनि दायित्व हो। मलाई त राम्रो लाग्छ हाम्रो हरिवंश राई र हरिवंश आचार्य र हाम्रो कृष्ण मदनजीको गजब उहाँहरूले गर्नुहुन्छ, गजब satire.
मदन कृष्ण,
I like them very much. उहाँले जुन समाजको प्रति जुन उहाँ भावना छ, म उहाँहरूलाई चाहिँ सेल्युट गर्छु म। They are doing very well. उहाँकोमा चाहिँ उहाँ जति पनि उहाँको एपिसोडहरू आउँछ सिरियलमा हेर्छु म, मलाई राम्रो लाग्छ कि कलाकार भएर बोल्नुपर्छ, चाहे माध्यम जे होस्, त्यो हाँसोको माध्यमबाट नै जाओस्, तर किन नजाओस्, तर चर्को जाओस्। तर महको जुन कार्यक्रम हुन्छ चर्को हुन्छ, तर जो चाहिँ नि हास्यको रूपमा जान्छ, त्यसले मान्छेले हाँसेर चाहिँ नि त्यसको आनन्द लिन्छन्, त्यसलाई गहन तरिकाले सोच्दैनन्। तर म दर्शकहरूलाई पनि भन्न चाहन्छु, गहन तरिकाले सोच्नुहोस्। कलाकारहरूले बोलेको कुरा, कलाकारहरूले भनेको कुरा उसको आत्माबाट निस्केको हुन्छ। त्यो कलाकारहरूले कुनै नेता बन्नु छैन, मन्त्री बन्नु छैन, के बन्नु छैन। त्यस हुनाले कलाकारहरूले बोलेको कुरामाथि दर्शकहरूले, श्रोताहरूले ध्यान दिएर त्यसलाई सोच्नुपर्ने कुराहरू हुन्छ। अब धेरै मैले के भन्ने।
तपाईँको अलिकति जीवनको अघिल्लो पाटातिर जाउँ होइन,
हजुर,
तपाईँ कहाँ जन्मनुभयो?
जन्मे सिराहा जिल्लामा, सगरमाथा अञ्चल हो, औरी गाउँपालिका हो, त्यहीँ म जन्मेँ। बाउ त मिर्चियामा जन्मिनु भयो, बाजे पनि त्यहीँ जन्मिनु भयो, बडा बाजे चाहिँ नि सङ्खुवा सभा भोजपुरतिरका, उहाँबाट सारै बसे, उनीहरू आए। म मूल रूपले चाहिँ पहाडै मरिसे हुँ, म पहाडको मरिसे हुँ।
तपाईँको नाम जुन छ नि मुरलीधर,
हजुर हजुर।
कसरी सिर्जना भयो, कसले राखिदिनु भयो?
मेरो बाउ आमाले राख्नुभयो। म 6 भाइ एउटी बहिनी, ठुल्दाई मदन, माइला मोहन, साइला मुरली, अब के हुन्छ कैला मनोहर, मदन मोहन मुरली मनोहर, राधेश्याम घनश्याम, बहिनी उर्मिला। मेरो बाउ आमा चाहिँ कृष्णका धेरै भक्त हुनुहुन्थ्यो। अनि भगवान् कृष्णको कृपा, बमभोलेजीको कृपा, पशुपतिनाथको कृपा, त्यही भन्नु पऱ्यो। उहाँहरूले, मेरो प्यारेन्ट्सले हामी सबै भाइको नाउँ कृष्णकै माथि राख्नु भएको छ। हजुर।
मुरलीधरलाई हामीले अब कसरी चिन्ने? तपाईँलाई गायक भनेर चिन्ने हो कि अभिनेता भनेर चिन्ने हो कि तपाईँलाई कुन कुन टाइटलबाट चिनिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब एउटा मलाई कुरा भन्नु रोहितज्यू,
हजुर,
मेरो गीत कस्तो लाग्छ तपाईँलाई?
एकदम मिठो, सुनी सुनी हुर्केको उडायो सपना सबै हुरीले अभिनय पनि एकदमै राम्रो लाग्छ।
मेरो अभिनय कस्तो लाग्छ? त मलाई दुइटै मान्नुहोस्, दुइटैबाट चिन्नुहोस् मलाई।
यहाँलाई चाहिँ पर्सनल्ली यो विधाबाट चिनिदिए हुन्थ्यो भन्ने कुनमा लाग्छ?
पर्सनली यो राम्रो भन्नुहुन्छ होइन, त्यो त मलाई त दुइटै मिडियाबाट, दुइटै माध्यमबाट चिनोस् मान्छेले। मेरो कामको मैले नराम्रो काम गरेको छु भने मलाई गाली गरोस् कि के गरेको तैँले, राम्रो गर, यस्तो पनि सुझाव चाहन्छु म। तर मेरो पसन्दको कुरा गर्नुहुन्छ भने मैले रुचाएको, मैले मन पराएको, मेरो आत्मासँग चाहिँ जुन के भनौँ जोडिएको छ, त्यो हो सङ्गीत। सङ्गीतलाई म चाहिँ नि पहिलो प्राथमिकता दिन्छु। That is my first love. Acting पनि तर यो नङ्ग्रा मासु जस्तो भइसकेको छ कि त्यसै हुनाले त्यस्तै हो।
अब फेरि हामीले मुरलीधरको उडायो सपना जस्तै गीत, निष्ठुरीले माया त्यस्तै गीत फेरि कहिले सुन्न सक्छौँ?
धेरै छिटै सुन्नुहुन्छ। कथा यो मेरो, व्यथा यो मेरो, कसलाई सुनाउ सुन्नेको छ र, यो धेरै छिटै चाहिँ नि मार्केटमा आउँछ, आउँदैछ गीत।
आउँदैछ। तपाईँले कालजयी गीतहरू गाउनुहुन्छ, जति गीत गाउनुभयो एकदमै पपुलर भयो, संसारभर छरियो, संसारभरका नेपालीहरूले सुन्छन्, अहिले पनि सुन्छन्।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ यो अवस्थामा आइपुग्दाखेरि आफूलाई कस्तो लाग्छ?
कुन अवस्थामा?
अहिलेको जुन स्थितिमा आइपुग्नुभयो तपाईँलाई धेरै मान्छेहरूले माया गर्नुहुन्छ, support गर्नुहुन्छ, नेपालीहरूले माया गर्नुहुन्छ।
I am lucky, I am lucky. म भाग्यमानी, म भाग्यशाली छु। दर्शक श्रोताले मलाई माया गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। यो मेरो लागि धेरै सौभाग्यको कुरा हो कि till now I am getting love from the audience and listeners. That is the great thing for me. By the grace of Baba Pashupatinath Bambola, उहाँको कृपाले चाहिँ नि म चाहिँ नि आएर दर्शकहरूको मायाले म दन्दनाइरहेको छु। वो दर्शकहरूको आशीर्वाद बस।
मुरलीधरको त्यो कालजैँ गीत एउटा टुक्रा चाहिँ पक्कै दर्शक श्रोताले यतिखेर सुन्न रुचाइरहनु भएको होला।
मेरो गाडी ठिक छैन रोहितजी, मेरो अब सबैमा हेर्नुहोस् न, नाकै बन्द हुन्छ। उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले उडायो सपना सबै हुरीले।
वाह,
Thank you, thank you very much,
जति सुनो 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 लाग्ने यहाँको त्यो गीत पुरानो पुस्तादेखि नयाँ पुस्तासम्मले सुन्छन्।
thank you, thank you very much, thank you. हजुर हजुर, I am lucky, I am lucky singer कि पुरानो पुस्ताले पनि त्यतिकै मन पराएका छन् र नयाँ पुस्ताले पनि यो गीतलाई सुनिरहेका छन् र मन पराइरहेका छन्। I am lucky. सबैको मायामा पाइराखौँ, अरू के कलाकारलाई।
तपाईँको निष्ठुरीले माया गरी भन्ने गीत जुन छ नि, राजपाल राईले पछि कपी गर्यो भन्नुभयो होइन, जस्तो कि उहाँले तपाईँको स्वीकृति बिनै कपी गर्नुभएको हो,
त्यो मैले भनिसकेको छु यो कुरा। बिना स्वीकृति नलिकनै नसोधिकनै उहाँले रेकर्ड गर्नुभयो।
अन्याय पर्नुभयो नि तपाईँ।
अन्यायमा, but I will go for justice, I will go for justice. Either he should to come to me and talk to me about that.
तपाईँहरू दुईजनाको बिचमा यो विषयमा केही छलफल वार्ता भएको छ?
होइन, मैले अस्ति एउटा स्ट्याटसमा मैले लेखेको थियो कुरा, अनि राजेश भाइले एउटा एसएमएस पठाउनु भएको थियो कि दाई मैले लिखित रूपमा लिएर गल्ती भयो, I am so sorry, सानो भाइ सम्झेर माफ गरिदिनुहोस्। मैले भने भाइ त्यस्तो हुँदैन, किनभने गलबन्दी जुन प्रकरण भएको थियो त्यो कुराले मलाई साह्रै घोचेको थियो कि त्यो जाति लिएर नै चाहिने गाली गर्ने, कुनै पनि कलाकारलाई होच्याउने, तल पार्ने प्रयास गर्ने, त्यो कुराले मलाई एकदम होच्यायो, मलाई एकदम घोच्यो कि भित्रबाट। अनि मलाई लाग्यो होइन, मलाई पनि यस मामला चाहिँ नि मतलब कारवाही गर्नु पर्यो। अनि मैले चाहिँ स्टेटसमा लेखेँ, अनि मैले उसलाई लेखेँ, केही पनि लेखेँ, मैले लेखेँ यतिकै लास्टमा जे भए भयो, तिमी चाहिँ नि यो गीत कुनै पनि स्टेजमा नगाउने। तर उसले अहिले विदेशमा छ, उसले चाहिँ गीत गाएछ यो गीत। अब चाहिँ नि सल्लाहकारहरू जति पनि वरिष्ठहरू छन्, म भाइरल गर्न चाहन्न कि कुराहरू नचाहिने कुरालाई म चाहन्न यस्तो नचाहिने कुराहरू भाइरल होस्, कसैले कसैको सिर्जनालाई चोरोस्, त्यो म चाहन्न। तर मसँग पनि यस्तो घटना भयो। म चाहन्छु कि जनताहरूले पनि चाहिँ नि मेरो बारेमा सोच्नु पर्यो, यो गीतको बारेमा सोच्नु पर्यो कि मसँग अन्याय भएको छ, यसको के हुनु पर्यो। फोक गीतको जब कि लोकगीतको कुनै पनि चाहिने कपिराइट्स हुँदैन, तर फोक गीतमा चाहिँ नकलै भयो भने, कपी नै भयो भने, त्यसमाथि यति ठुलो बवाल भएछ भने, मेरो त ओरिजिनल नै ओरिजिनल रेकर्ड गरेर उसले चाहिँ बर्बाद पारेछ भने, त्यो गीत गाएर त्यो स्टार भएको छ, त्यो गीत गाएर त्यो चाहिँ पपुलर भएको मान्छे।
तपाईँहरू दुईजनाको बिचमा अब सहमति गर्नु पर्यो भने केमा तपाईँलाई चित्त बुझ्छ?
अब त्यो कुरा त हेर्नुहोस्, त्यो कुरा टेबल टक हुन्छ।
जस्तो कि उहाँले पनि गाइहाल्नुभयो, पपुलर भइहाल्नुभयो,
अब यसको चाहिने अब त्यो गीतको लागि चाहिँ अब बस्नु पर्यो, नत्र म त चाहन्छु जुन लोकगीतको लागि जसले चाहिँ नि जुन कलाकारले, जुन वरिष्ठ कलाकारले मुद्दा हाल्नुभएको थियो, यति चाहिँ नि भाइरल गर्नुभएको थियो, म त उहाँलाई नै भन्छु तपाईँ अब फैसला गर्नु शम्भु राईजी, के हुनु पर्यो? तपाईँ त लोकगीतको लागि तपाईँको लोकगीत कपी भयो वा जे भयो, तपाईँले यति बवाल गराउनु भयो अनि त्यो कलाकारलाई चाहिँ नि त्यसमा आफ्नो नाउँ चाहिँ राख्न लगाउनु भयो। अब तपाईँले शम्भु राईजीले फैसला गर्नु पर्यो कि यसको लागि के गर्नुपर्छ?
तपाईँको पर्सनल्ली यसो गरिदिए हुन्थ्यो भन्ने केही छ त्यस्तो?
पर्सनल इस्यु मतलब
पर्सनल्ली राजेश पायल राईले यो पोइन्टमा चाहिँ मेरो कुरा मानिदिए हुन्थ्यो भन्ने केही छ?
होइन, अहिले त कुनै कुरै छैन। अहिले सबभन्दा त मलाई मान्छेले, म यो गीत गाउँदा मान्छेले भन्छ यो त राजेश पायलको गीत हो। अब योभन्दा ठुलो चाहिने थप्पड के होला मेरो लागि? कति मलाई मुटुमा घोच्छ होला यो कुरा कि मैले सिर्जना गरेको कुरा थोकलाई अर्को मान्छेले गरेर मेरो नाउँ नै चाहिने मेटाइदिएछ त्यहाँबाट। यो त भएन नि। आउने पुस्ताले, अहिलेको जेनेरेसनले कसैलाई थाहा छैन कि यो गीत मुरलीधरको हो। अब यस्तो चोट कस्तो पर्यो होला मलाई तपाईँ भन्नुहोस्। अब
यसको क्षतिपूर्ति के हुन सक्छ?
यसको क्षतिपूर्ति जे पनि हुन्छ त्यो कुरा सामने आयो भने म भने नि शम्भु राईजीले फैसला गर्नुहोस् न,
केही स्रष्टाहरूले फैसला गरिदिए मान्नुहुन्छ?
स्रष्टाहरूले फैसला गरे हुन्छ। त्यसले यो गीत गाएर पपुलर भयो, के के भयो, के के भयो, त्यसको क्षतिपूर्ति त गर्नु पऱ्यो उसले मलाई। अब त्यो क्षतिपूर्तिको के हिसाब किताब हुन्छ त्यो चाहिँ नि बसेर हुन्छ।
यहाँले भन्नुभएको जस्तो भएन भने अन्तिम विकल्प के गर्नुहुन्छ?
अदालत छ नि, न्यायालय छ, देशको सर्वोच्च न्यायालय पनि छ, त्यहाँ पनि पुग्न सकिन्छ।
सोचमा हुनुहुन्छ?
हजुर,
त्यो सोचमा हुनुहुन्छ?
अहिले त म त्यस्तो सोच बनाएको छैन कि म न्यायालयमा जान्छु। म चाहन्छु कि कुरा समेटियोस्। अब यो कुराहरू चाहिँ जब गोलमेज मिटिङ हुन्छ अथवा वरिष्ठ स्रष्टाहरू आएर चाहिँ जे कुरा वरिष्ठ स्रष्टाहरूले जे भन्छ त्यो मलाई पनि मान्नुपर्छ कुरा त्यो।
हस्, यहाँहरूको जुन गीतको विवाद छ त्यो चाँडै टुङ्गियोस्, यहाँले न्याय पाउनुहोस्। तपाईँले यतिखेर धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ, नेपाली दर्शकहरूले माया गरिदिनु भएको छ तपाईँलाई।
हजुर हजुर,
कालझैँ गीत गाउने एक स्रष्टाको रूपमा, मूर्धन्य स्रष्टाको रूपमा चिन्नुहुन्छ तपाईँलाई।
I am lucky.
अन्त्यमा उहाँहरूलाई के भन्नुहुन्छ?
म अन्तमा यही भन्न चाहन्छु, समस्त नेपालका दाजुभाइ दिदीबहिनीहरू हो, हजुरहरू मलाई जसरी माया गरेर राख्नु भएको छ पहिलादेखि नै, त्यस्तै माया हजुरहरूको म चाहिँ पाइराखौँ, त्यस्तै आशीर्वाद पाइराखौँ। र एउटा कुरा, नेपाल सानो मुलुक हो, यो नेपाललाई जातिवाद, क्षेत्रवाद, भाइ भतिजावाद त्यसमा नलगेर यो सानो देश मुलुक नेपाललाई नतोडौँ, यो सानो मुलुक नेपाललाई जोडौँ। एकमुष्ट भएर हामी यो नेपाललाई दिगो बनाऊँ, बलियो बनाऊँ, ऊर्जावान बनाऊँ, समृद्ध बनाऊँ। म यही बिन्ती गर्न चाहन्छु। मलाई माया गर्ने दर्शक श्रोताहरूलाई एउटा कलाकारको हैसियतले मेरो बिन्ती, मेरो आग्रह, नेपाललाई बचाउँ। नमस्कार रोहितजी।
एउटा टुक्रा अन्त्यमा, एउटा टुक्रा निष्ठुरीलाई छोड्दै हामी बिदा लिउँ।
हजुर, निष्ठुरीलाई माया गरे आफैलाई रोगी बनाए, माया साँच मोह रहेछ आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया गरे आफैलाई रोगी बनाए। यसले गाउन राखेको, गाउन सकिरहेको छैन यसले, रुगा सुगा लागेर।
हस्, तपाईँलाई जसरी दर्शक श्रोताले माया गरिदिनु भएको छ, यो माया अझै बढेर जाओस्। दसैँ तिहारको ढिलाइ भए पनि शुभकामना, उत्तरोत्तर प्रगति होस्।
धन्यवाद।
यहाँको टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म धेरै धन्यवाद। म पनि दर्शक श्रोताहरूलाई दसैँ त बित्यो, भाइ तिहार, भाइ दुज, छैठको सबैलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई। नमस्कार।